सर्पलाई दिएको चाहिँ छ कि। 14 पद पढ्नु त 3को।
अनि परमप्रभु परमेश्वरले साँपलाई भन्नुभयो, तैँले यो काम गरेको हुनाले तँ सबै घरेलु पशुहरूभन्दा र वनका सबै पशुहरूभन्दा बढी श्रापित भएको छस्।
बढी श्रापित भएको छ।
तँ आफ्नो भुँडीले घस्रेर हिँड्नेछस् र तेरो सारा जीवनभरि तैँले धुलो खानेछस्।
त्यसको मतलब पहिला खुट्टा चाहिँ के हो कि एउटा श्राप चाहिँ भयो, त्यो खुट्टा के हो अनि घस्रेर हिँड्नुपर्छ है। अनि अर्को श्राप चाहिँ उसले कसलाई दियो? यहाँ तल आउनुहोस्, 17 पद पढ्नुहोस्।
अनि आदमलाई उहाँले भन्नुभयो, तिमीले तिम्री पत्नीको कुरा सुनेको हुनाले र जुन रुखबाट मैले तिमीलाई यसबाट तिमीले खानु हुँदैन भनी आज्ञा गरेको थिएँ, त्यसबाट तिमीले खाएका हुनाले भूमि तिम्रो कारणले श्रापित भएको छ।
भूमि तिम्रो कारणले श्रापित भएको छ। भूमिले पनि श्राप पायो। श्रापको दण्ड के हो तल पढ्दै जाउँ त।
कष्टसँग तिमीले आफ्नो सारा जीवनभरि यसबाटको फल खानेछौ।
अनि
अनि यसले तिम्रो निम्ति काँडा र लोहोरेहरू उमार्नेछ।
काँडा काँडाहरू उमार्नेछ।
अनि तिमीले खेतबारीको सागपात खानेछौ।
आशिष श्राप है। त्यसले गर्दा के छ भने आशिष दिने चाहिँ परमेश्वरले चाहिँ हो है। त्यसले गर्दाखेरि अब यो 7 अध्यायमा आउनुहोस्, यहाँ चाहिँ हेर्दाखेरि के छ भने यो चाहिँ मिश्रबाट इजरायलीहरूलाई है निकालेर ल्याएपछि यो आज्ञा चाहिँ दिएको हो कि भन्दैछ कि सम्झाउँदैछ कि कनानमा 7 जातिहरू चाहिँ थियो कनानमा है। अब त्यो 7 जातिलाई निकालेर है परमेश्वरले चाहिँ इजरायलीहरूलाई त्यो कनान देशमा बसाल्नु भयो कि। अब त्यहाँ चाहिँ के के हुन्छ, के के गर्छ, के के गर्ने हो, त्यही बेला यो चाहिँ इजरायलीहरूलाई दिएको यो चाहिँ आज्ञा चाहिँ हो है।
बाबा पेट दिउँ न। बाबा, बाबा पेट दिउँ न।
यहाँ चाहिँ के अरे अरू पद नपढौँ, पढ्नु होला। 9 पद पढ्नुहोस् त।